नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नौबिसे धादिङबाट। र हामी देख्दैछौँ बायाँ साइडमा चाहिँ यो नौबिसे खोलाको पुललाई, र यो अझै निर्माणाधीन अवस्थामै रहेको छ र खासै काम अघि बढ्न सकेको जस्तो लागेन हामीलाई। र आजको यो भिडियोमा भने हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत अहिले पछिल्लो समय चाहिँ कहाँसम्म काम भएको छ, कसरी पिच हुँदैछ र कति सम्पन्न भयो, कति बाँकी छ, त्यसको नालीबेली हामी देखाउँदै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ नौबिसे बजारमा र यो चाहिँ अझै दोस्रो लेयरको पिच सम्पन्न भएपछि अझै फाइनल लेयर चाहिँ पिच हुन बाँकी छ र यो दोस्रो लेयरको पिच भएको स्थान हो यो। र हेरौँ दोस्रो लेयरको पिच कहाँसम्म सम्पन्न भएको छ र पहिलो लेयरको पिच चाहिँ सिस्ने खोलादेखि तल खत्री पौवा सेक्सनमा चाहिँ काम भएको छ कि छैन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी छौँ सिमबजार धादिङमा र सिमबजारबाट अब हामी खानी खोलातर्फ चाहिँ लाग्दैछौँ र हेर्दैछौँ हामी सडक चाहिँ निकै चौडा भइसकेको छ, तर अझै फाइनल कालोपत्रे भएपछि र लेन मार्किङ गरिसकिएपछि बल्ल यो सडक खण्ड चाहिँ निकै आकर्षक देखिनेछ। र यता बायाँ यो सडक स्तम्भहरूमा पनि रङ रोगन गरेपछि झनै राम्रो चाहिँ देखिनेछ सडक खण्ड भन्न चाहन्छौँ। यस्तो छ अहिले सडक चाहिँ फराकिलो छ। अब चाहिँ यहाँ चाहिँ यो पर्टिकुलर सेक्सनमा चाहिँ जाम चाहिँ हुने छैन। र अब यस सडक खण्डलाई चाहिँ कसरी रूपान्तरण गरिनेछ, क्लाइम्बिङ लेन कसरी बनाइनेछ आदि इत्यादि त्यो चाहिँ हेर्न बाँकी नै छ। तर अहिले हामी देख्न सक्छौँ यो फिनिस्ड, यो एक्सपान्सन गरिसकिएपछि र दोस्रो लेयरको कालोपत्रे गरिसकेपछिको सडक यस्तो छ। र यता हेर्न सक्छौँ हामी अलि अगाडि यो खाने खोलातिर चाहिँ पिच गर्ने उपकरणहरू चाहिँ देखिएको छ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ उपकरणहरू यसरी राखिएको अवस्था छ र यहाँ चाहिँ कालोपत्रे गर्नको लागि अब तयारी अघि बढेको रहेछ भन्न चाहन्छौँ। र खानी खोलामा एक साइडतर्फ देख्न सक्छौँ यो दोस्रो लेयरको कालोपत्रे चाहिँ सम्पन्न भएको र अब उता लेयरमा चाहिँ काम हुन बाँकी रहेको जस्तो देखिएको छ। र अन्य सेक्सन चाहिँ अब यो पहिलो लेयरको कालोपत्रे हो यो। अब भनेपछि त्यति स्पिडमा काम भएको जस्तो महसुस लागेन हामीलाई। र अब हेरौँ पहिलो लेयरको कालोपत्रे उता खत्री पौवामा भएको छ कि छैन त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी खानी खोलाबाट माथितर्फ उकालिँदैछौँ र रेशम खेती गेट भन्ने ठाउँमा आएका छौँ। मुगलिन पोखरा र बुटोल नाराघाट जस्तो अवश्य छैन र हामी देख्न सक्छौँ यो पहिलो लेयरको कालोपत्रेबाटै देख्न सक्छौँ क्वालिटी कस्तो छ भनेर। र चाहिँ एकदम हाई लेभलको क्वालिटी चाहिँ अफकोर्स छैन भन्न चाहन्छौँ। र बाहुन डाँडा धादिङमा आएका छौँ हामी र बाहुन डाँडाबाट अब माथि टायल घरतर्फ लाग्दाको दृश्य कस्तो हुनेछ हामी हेर्दै अघि बढ्नेछौँ। जसरी यो एक लेयरको कालोपत्रे भयो, यसको तल पनि बेसलाई चाहिँ त्यति बलियो भन्ने बनाइएको छैन। जसरी यो मुगलिन नाराघाट सडक खण्डमा चाहिँ चिनले काम गर्दा चाहिँ उसले चाहिँ यहाँ बेसलाई चाहिँ राम्रोसँग कम्प्रेस गरेर मेसिनै लगाएर चाहिँ माटोलाई पनि कम्प्रेस गरेर त्यसपछि डिबिएमहरू गरेर र यति बलियो हुन्छ त्यो डिबिएम लेभलसम्मै सडक कि अब त्यसपछि पहिलो दोस्रो तेस्रो लेभलको कालोपत्रे गर्दा चाहिँ सडक निकै मजबुत र बलियो देखिएको छ, जुन सडक चाहिँ दशौँ वर्षसम्म पनि टिक्नेछ। तर यो सडक खण्ड भने पहिलो लेयरको कालोपत्रे हेर्दा चाहिँ धेरै वर्ष चाहिँ टिक्ला जस्तो लाग्दैन हामीलाई। र हजुरहरूलाई कस्तो लाग्दछ, हजुरहरूको अनुभव एक्सपिरियन्स पनि यसै भिडियोमा व्यक्त गर्न हामी आग्रह गर्न चाहन्छौँ। र अब हेरौँ माथि टायल घरबाट खत्री पौवासम्मको सडक कस्तो छ। पछिल्लो भिडियो अपडेटमा चाहिँ त्यो सडक खण्ड चाहिँ कम्प्रेस चाहिँ गरिएको थियो, तर कालोपत्रेको काम अघि बढेको थिएन। र आजको दिनमा चाहिँ काम कस्तो भएको छ र लगभग 8-10 दिन पछि चाहिँ हामी यो सडक खण्डमा आइरहेका छौँ र आजको दिनमा त्यो काम सम्पन्न भएको छ कि छैन त्यो चाहिँ हामी हेर्न चाहन्छौँ। र यदि सम्पन्न भएको खण्डमा चाहिँ निकै राम्रो हुने थियो। र सिस्ने खोलाबाट माथि पिप्ला मोडसम्म पनि यो बर्खा अगाडि यसरी एक लेयरको सडक मात्रै बन्यो भने पनि यात्रा चाहिँ सहज हुने थियो बर्खामा भन्न चाहन्छौँ। यसो भन्दै अब हामी आएका छौँ टायल घर क्षेत्रमा र टायल घरमा त पहिले नै कालोपत्रे गरिसकिएको थियो र यो पहिलो लेयरको कालोपत्रे हो। र अब टायल घरबाट माथिसम्म पनि पछिल्लो हाम्रो भिडियो अपडेटमै कालोपत्रे भइसकेको थियो। र यो हो टायल घर, टायल घरको स्थिति यस्तो छ। र यता यो ठाउँलाई चाहिँ 20 किलोमिटर भनेर चिनिन्छ, यो 20 किलोमिटर क्षेत्र हो। र यहाँ पनि कालोपत्रे पहिल्यै भइसकेको थियो, एक लेयरको कालोपत्रे लगभग लगभग 3 महिना अगाडि चाहिँ भएको जस्तो लाग्छ हामीलाई।
र 20 किलोमिटरबाट अब हामी उकालिँदै अघि बढ्दैछौँ सिग्रे खोलातर्फ। र सिग्रे खोला, लप्सी खोलाको स्थिति यस्तो छ। यहाँ पनि कालोपत्रे पहिले भएको थियो। र अब सिग्रे खोलाबाट हामी अगाडि बढ्ने क्रममा सडक यस्तो देखिरहेका छौँ। र यहाँ पनि हालसालै कालोपत्रे गरिएको थियो। र सरस्वती हेर्नुपर्दा हामी अहिले नौबिसेसम्म सिग्रे खोलासम्म आइपुग्दा सडक चाहिँ सम्पूर्ण रूपमा एक लेयरको कालोपत्रे भएको छ भने दुई लेयरको कालोपत्रे चाहिँ जम्मा खानी खोलासम्म मात्रै भएको छ। र अब हामी सिग्रे खोलाबाट माथि उकालिँदैछौँ, खत्रीपौवातर्फ जाँदैछौँ। र त्यहाँभन्दा अगाडि चाहिँ कानाकोट भन्ने ठाउँ आउँछ र त्यहाँसम्म पनि पहिले नै पिच भइसकेको थियो। र हामी कानाकोटमा चाहिँ आएका छौँ अहिले। र कानाकोटबाट अब अगाडि बढ्दैछौँ। र कानाकोटबाट अब हामी खत्रीपौवासम्म पुग्दाको स्थिति यस्तो छ। र खत्रीपौवा खोला समीप चाहिँ कस्तो भएको छ त्यो पनि हेर्न चाहन्छौँ हामी। र अहिलेसम्म चाहिँ सडक चाहिँ ठिकै छ। र हामी देख्न सक्छौँ यहाँ पनि यसरी कालोपत्रे गरिएको रहेछ। र कानाकोटबाट अब हामी खत्रीपौवातर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ पनि यसरी कालोपत्रे भएको रहेछ। र पछिल्लो समय यही सडक खण्ड चाहिँ कच्ची थियो हाम्रो पछिल्लो भिडियो अपडेटमा। र हामी अगाडि यन्त्र उपकरणहरू पनि देख्न सक्छौँ। र सायद खत्रीपौवासम्म चाहिँ सम्पन्न भएको हो कि जस्तो लाग्दछ। हेरिहालौँ स्थिति कस्तो छ। र यो सेक्सनमा पनि अहिले कालोपत्रे चाहिँ भएको जस्तो महसुस भयो हामीलाई। र खत्रीपौवा अगाडि यो घुम्ती थियो र यहाँ पनि यसरी कालोपत्रे भएको रहेछ। र यहाँ चाहिँ अझै छेउछाउमा चाहिँ टेवा पर्खालको लागि यसरी चाहिँ बन्दैछ अझै। र यसरी अब खत्रीपौवासम्म चाहिँ सडक चाहिँ पिच भएको रहेछ। यो धेरै राम्रो कुरा हो। र हाम्रो भिडियोको यो मुख्य उद्देश्य पनि यही क्षेत्र हेर्नु थियो। यहाँसम्म चाहिँ काम भएको छ कि जस्तो लागिरहेको थियो हामीलाई, र काम भएको रहेछ। र हामी हेर्न सक्छौँ लगभग लगभग अब सिस्ने खोलातर्फ लाग्दै गर्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ थोरै सानो सेक्सन यो लगभग 100 मिटर जति होला यो खत्रीपौवा पुलबाट यहाँ चाहिँ सडक कच्ची रहेछ। र खत्रीपौवाको पुल बायाँ साइडमा हामी देख्न सक्छौँ। र सिस्ने खोलातर्फ चाहिँ हामी लाग्दैछौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनातर्फ। र स्थिति यस्तो छ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टल सिस्ने खोलाको दृश्य हेरिसकेपछि अब हामी माथि उकालिँदैछौँ र दृश्य यस्तो छ। र यहाँ चाहिँ काम हुन अझै बाँकी नै रहेको अवगत गराउन चाहन्छौँ। र अब सिस्ने खोलाको यो सुरुङ मार्गबाट माथि पिपला मोडसम्म भने काम हुन बाँकी नै रहेको छ। र यसरी अब सिस्ने खोलाबाट हामी झ्याप्ले खोलातर्फ चाहिँ आएका छौँ। र झ्याप्ले खोलामा चाहिँ पछिल्लो दसैँ अगाडि चाहिँ ठुलो पानी पर्दा चाहिँ यहाँ ठुलो पहिरो आएको थियो र दुईवटा गाडी चाहिँ बगाएको थियो र कैयौँले ज्यान पनि गुमाउनु परेको थियो। र यहाँ पनि हेर्न सक्छौँ हामी पिच गर्ने स्थितिमा चाहिँ सडक पुगिसकेको छ। झ्याप्ले खोलादेखि पिपला मोड खण्डसम्म चाहिँ अब सडक पिच गर्नको लागि यसरी चाहिँ बेस तयार पारिसकिएको अवस्था जानकारी गराउन चाहन्छौँ। र यता ग्रेडर पनि लागिरहेको दृश्य हामी चाहिँ देखाउन चाहन्छौँ हजुरहरूलाई। र यसरी अब छिट्टै झ्याप्ले खोलादेखि माथि पिपला मोडसम्म पनि पिच हुने तयारी अघि बढेको छ। र यसरी यो बर्खा अगाडि चाहिँ पिपला मोडसम्म चाहिँ नौबिसेसम्म चाहिँ एक लेयरकै कालोपत्रे सम्पन्न भयो भने पनि निकै सहज चाहिँ हुने थियो यस क्षेत्रमा यात्रा गर्नको लागि भन्न चाहन्छौँ। र यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ, छिटोभन्दा छिटो काम सम्पन्न होस् भन्न चाहन्छौँ। र यता अब पिपला मोडतर्फ पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ अझै बेसहरू राखेर चाहिँ सम्झाउन बाँकी नै रहेको अवगत पनि गराउन चाहन्छौँ। र अब हामी पिपला मोड हाइटमा आएका छौँ। र पिपला मोड भन्ने बित्तिकै हामी धादिङ र काठमाडौँको सीमा पनि हो भनेर बुझाउन चाहन्छौँ हजुरहरूलाई। र यहाँबाट चाहिँ सडक पहिले नै पिच भएको थियो र सडक एक्सपान्सनमा चाहिँ यो सडक खण्डलाई चाहिँ अलिक जटिल मानिन्छ। सिस्ने खोलाबाट माथि नागढुङ्गासम्मको सेक्सन र यहाँ चाहिँ काम गर्न पनि अप्ठ्यारै हुने स्थिति पैदा हुनसक्छ। भविष्यमा चाहिँ के कसरी चाहिँ काम अगाडि बढ्नेछ हामी भिडियो अपडेट त गराइ नै हाल्नेछौँ। र पिपला मोडदेखि नागढुङ्गा चेकपोस्टसम्मको भने हामी देख्न सक्छौँ कामहरू भएका छैनन्। यो पहिलेकै साँघुरै दुई लेन हो र अझै यस सडकलाई चाहिँ फराकिलो बनाउन बाँकी नै छ। यता पहाडहरू काट्न बाँकी नै छ र यता ट्रेन्चहरूमा पनि टेवावालहरू लगाउन बाँकी नै छ भन्न चाहन्छौँ। यद्यपि अलिकति माथि चाहिँ टेवावाल लगाइएको छ त्यो घुम्तीमा, र अन्य ठाउँहरूमा भने काम भएको छैन र सायद यो बर्खा अगाडि काम सुरु गरिँदैन पनि होला जस्तो लाग्दछ हामीलाई। र पाताले वन भिनीयार्ड जाने बाटो यता भयो र अब अलि अगाडि हामी चाहिँ देखाउनेछौँ हजुरहरूलाई जुन ठाउँमा चाहिँ यो मोडमा चाहिँ मोड सुधार गरिएको र निकै गहिरो स्थानबाट चाहिँ टेवावाल लगाएर चाहिँ माथि बाटोसम्म चाहिँ ल्याइएको छ र त्यो सेक्सन चाहिँ यही हो। र यहाँ चाहिँ फराकिलो चाहिँ बाटो बनाउन थालिसकिएको अवस्था छ र यहाँ यो सेक्सन बाहेक अरू काम चाहिँ हुन सकेको छैन यो सानो खण्डमा। र यसरी अब माटो फिलिङ गर्ने काम चाहिँ अघि बढेको छ भन्दै अब हामी नागढुङ्गा चेकपोस्ट समीप बिल्कुलै आइसकेका छौँ र हामीलाई थाहै छ यो नागढुङ्गादेखि मुगलिङ सडक एक्सपान्सन गर्न खोजिएको हो र यो चाहिँ तेस्रो प्याकेज अन्तर्गत नागढुङ्गादेखि नौबिसे खण्ड हो र यसको भौतिक प्रगति लगभग लगभग अहिले 80% जति पुगेको होला र सानो सेक्सनको काम अझै बाँकी नै रहेको अवगत गराउन चाहन्छौँ भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि अपडेट भिडियोहरू ल्याउने क्रम जारी नै रहनेछ दिस नेपाल च्यानलमा भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।